पनि हो नेपाल। देश भन्छौ तिमीहरू, कुन देश हो यो?
सही हो।
कसरी देश भयो? कहाँनिर देश भयो? देश हुन्थ्यो भने स्वाधीनता हुन्छ, अलिकति सबैको भावनाको प्रतिनिधित्व हुन्छ, सबैको आदर्श हुन्छ, मूल्य मान्यता हुन्छ, गर्वले देश भन्न पाउनुपर्छ। श्रम बजारमा लिलामीको भावमा, कौडीको भावमा हामीलाई बेच्ने, देशको ठुलो फुर्ती लाउने रासोपा, एमाले, माओवादी, काङ्ग्रेस यस्ता मुजी फटा अझै अझै छोडिदिउँ यी डन्डा वर्षा। अब युवाहरूले यस्तो डन्डा यस्तो बर्साउनुपर्छ। स्वाधीन नेपाल, स्वाभिमानी नेपाल, जनजनको नेपाल, गरिबको नेपाल, सुखी समृद्धि नेपाल बनाउनुको लागि हामी युवाहरूले अब तयार हुनुपर्छ। होइन भने यो देश गुमराहमा परिसक्यो। श्रम हामीले विदेशमा श्रम दिन सक्ने अनि विदेशमा सुरक्षा दिन सक्ने, आफ्नो देशमा सुरक्षा पनि दिन नसक्ने, श्रम पनि दिन। एउटा बिचरा हर्क सम्पाङले श्रम गरिरहेछ, जेन तेन जसरी पनि आऊ है यसरी श्रम गरेर देश बन्छ भन्दाखेरि यो पाखण्डी भनेको छ, पाचर भनेको छ।
अनि
यी मुजी डाठाहरू हुल्याएर फुल्यामा फुर्केका फुरौटेहरू, कहिले हिमालको व्यथा, कहिले पहाडको व्यथा, कहिले तराईको व्यथा यिनीहरूले बुझ्या। रासोपा भन्छ कहिले, कहिले एमाले भन्छ, कहिले माओवादी भन्छ। हामी नेपाली होइनौँ र तपाईँ हामीहरू नेपालीपन के हो यार? यति कुरा बुझ्दैनौ न। अजय दाई, तपाईँको म सेल्युट गर्छु। तपाईँ एउटा स्वतन्त्र व्यक्ति भएर देश र जनताको हितमा बोल्दै हुनुहुन्छ नि, यसमा म सेल्युट गर्न चाहन्छु। जो यो शिक्षक भने नि, यी जति भ्रष्ट कङ्गाल, यी जति अनैतिक र यी जति यो देशका पाखण्डी कोही होइनन् के। शिक्षा भने के हो? दुनियाँको नेत्र खोल्ने एउटा दूरदर्शी यन्त्र होइन त? त्यो यन्त्रलाई सही सदुपयोग गरे भए आज देश उन्नति हुने थिएन। यिनले के सिकायो? त्यही माले, त्यही माओवादी, त्यही काङ्ग्रेस, त्यही रासोपा बन्ने अलिकति यिनीहरूको लजिक, यो पार्टी, यो सङ्गठन, यो अर्को अर्को गर्यो। कहिले सङ्गठनमा जान्छु भने, कहिले बैठकमा जान्छु, कहिले सम्मेलनमा जान्छु भने यी शिक्षकहरू त्यसैमा गुमराह छैनन्। के हो त तपाईँहरूको नैसर्गिक शिक्षा? कतिलाई सिकाउनु भयो त सामाजिक मूल्य मान्यता र आदर्शको शिक्षा? के हो त हाम्रो नेपालको हितको आदर्श शिक्षा? के कहिले तपाईँले सिकाउनु भयो? इङ्ग्लिस भन्छन्। हो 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 हो, इङ्ग्लिस हो र नेपालको मूल्य मान्यतामा आधारित भाषा? आजभोलि इङ्ग्लिस सिकाउने मान्छेहरू साह्रै जान्ने भए अरे। हो हो, त्यही हो नि संस्थागत विद्यालयको परिपाटी। इङ्ग्लिस सिकेर म विदेश आएको हुँ, इङ्ग्लिस सिकेर अमेरिका गएका होइनन् हिजो मान्छे। आज पनि त्यही पाठशाला सिकाउँदैछौँ र हामी संस्थागत विद्यालयको मान्छेले शिक्षक हुँ भन्छौँ। गर्व गर्नु पनि लाज मान्नुपर्छ या थुक्क। तपाईँ शिक्षक हुँ भनेर सामाजिक सञ्जालमा वकालत गर्नुहुन्छ। श्रम बजारका श्रमिक उत्पादन गर्ने तपाईँहरू पनि एक किसिमको एजेन्ट हो यार, एजेन्ट, एजेन्ट, एजेन्ट। तपाईँहरूले शिक्षक भन्नु पनि लाज मान्नुपर्छ। थुक्क शिक्षक हो भन्छौ यार। अब भन्नुहोस्, शिक्षक कस्तालाई भनिन्छ?
हो, अब शिक्षक अब कस्तालाई भनिन्छ भने लालबहादुर आयर जस्तो निजी लाल होइन लालबहादुरजी, म तपाईँलाई सर्टकटमा भने त्यसपछि
नेपालको भौगोलिक आधारमा, नेपालको मूल्य मान्यताको आधारमा वैधानिक तरिकाले प्राविधिक शिक्षा, सबलीकरण, स्वास्थ्य शिक्षा, यातायात, सञ्चार, विद्युत, खानेपानीको हकमा तपाईँहरूले कतिको जाहेर गर्नुभयो विद्यार्थीलाई?
लालबहादुरजी, म तपाईँलाई अब शिक्षक भनेको तपाईँलाई भनिन्छ।
कतिको मूल्याङ्कन गरेर तपाईँहरूले शिक्षाको हितमा अहिलेसम्म देशका विद्यार्थीहरूले उपयोग गर्न पाए? के पाछ र श्रम बजारीको लिलामी भावमा बिक्री गर्ने तपाईँहरूले विद्यार्थी जन्माएको छ, ठुलै शिक्षक हो भन्छौ। शिक्षक हो भन्नु पनि लाज मान तपाईँहरू। अब शिक्षक पनि शिक्षकको ठाउँमा छैनौँ, राजनीतिज्ञहरू राजनीतिको ठाउँमा छैनौँ, माओवादीहरू माओवादीको ठाउँमा छैनन्, रासोपाहरू रासोपा पनि एउटा यो म मान्दैन, यिनीहरूको कुनै दृष्टिकोण छैन। कहाँ हो त यिनीहरूको गन्तव्य? गन्तव्य देखाउन यार सर। तपाईँहरूको के हो त? शासकीय स्वरूप छँदै छैन। सङ्घीयता मान्छु भन्छ कि भन्दैन? सङ्घीयतामा यिनीहरूको प्रष्ट विचारै छैन। कसरी मान्नु त यिनीहरूलाई पनि? यिनीहरूको कोही छ गन्तव्य? छँदै छैन सर। म त यसरी हेर्दैछु। अरब विप्लव र यो हर्क सम्पाङको छ है, यिनीहरूलाई मान्यता दिनुपर्छ।
अलि बढी भयो कि जस्तो लाग्यो हाम्रो लालबहादुर आयर सरको अलिक बढी भयो कि जस्तो लाग्यो है।
मेरो मान्यतामा छन् यिनीहरूलाई। मैले जहिले पनि सकारात्मक दृष्टिकोण हेरेको हो।
लालबहादुर ऐर आफैमा शिक्षक हुनुहुँदो रहेछ होइन?
रासोपाको के हो त मूलाधार?
होइन लालबहादुरजी, अब मैले तपाईँलाई प्रश्न रूपमा भने तपाईँ आफैमा शिक्षक हुनुहुँदो रहेछ होइन?
रासोपाले भन्न खोजेको अरू केही नभनौँ, यिनीहरूको शासकीय स्वरूप के हो के यार? कहाँ हो यिनीहरूको गन्तव्य?
कुरालाई 20 पटकसम्म दोहोऱ्याउनु भयो। हजुरले
दोहोऱ्याउने होइन।
हाम्रो यता छ राजनीतिक पाटोले एकातिर मान्छेको म ध्यान केन्द्रित गरेको छ, एउटातिर शिक्षकले ध्यान केन्द्रित गरेको छ, एकातिर यिनीहरू कर्मचारी ठुल्ठुला, ओहो कर्मचारी भन्ने छ, रेमिटेन्सको भावले यिनीहरूको मातिएका छन्।
अरू साथीलाई पालो दिनुहोस् त।
श्रीमान श्रीमतीले मजाले कोट प्यान्ट पहिरेका छन्, साह्रै लर्कारेका छन्।
तपाईँको बाउले कमाएको सम्पत्ति थियो र यदि विदेशबाट हामीले पैसा नपठाउने भने तपाईँहरूको त्यो हैसियतले जीवन बाँच्न पाउने नेपालमा कुनै एक आधार बताइदिनुहोस्, म मान्छु त्यसलाई। छ केही आधार? ठुल्ठुलो कुरा गफ गरेका छन्, आदर्शको कुरा गरेका छन् यिनीहरूले, बडा ठुल्ठुला कानुनका कुरा, आदर्शका
हजुर गुरु होइन, ए लाल सर, हजुरको कुरा कुन छ? ए लाल सर, ए लाल सर,
ल ल, अब
कुरा, लेलेन माओ र मार्क्सका
लाल सर,
ल ल ल लाल,
कुरा। ओहो, हामीलाई चाहिए त्यही हो।
गुरु गुरु, ए लाल सर, तपाईँ पनि गुरु हो,
लाल, अब म्युट बस्नु।
हजुर,
गुरु रहेछ, तपाईँ पनि गुरु हुनुहुँदैछ,
ल लाल, म्युट बस्नु, अब अरू कुरा चाहिँ सुन्नु ल।
होइन, यस्तो रहेछ।
तपाईँ पनि गुरु हुनुहुँदैछ।
अर्को कुरा सुन, फेरि क्वेसन गर्छु है अजय दाई।
ल ल ल, ओके।
ल सुन्नु, तपाईँ पनि गुरु हुनुहुँदैछ है, तपाईँ पनि कुनै शिक्षा संस्था, शिक्षण संस्था चलाउनु भनेको जोक छैन। हेर्नुहोस्, ठुलो जिम्मेवारीको काम हो, ठुलो संस्कार सिकाउने काम हो है। प्लिज तपाईँ सुन्नु न यार, तपाईँ बोल्ने बेलासम्म तपाईँ जस्तो नराम्रो शब्द बोल्दा नि हामी सुनेको के। सुन्नु अब एकछिन है। तपाईँ शिक्षक हुनुहुँदैछ, स्कुल चलाउनु भएको रहेछ, स्कुल चलाउनु चाने चुने कुरा होइन, आमा बन्नु चाने चुने कुरा होइन, आमा पछाडिको पाठशाला भनेको स्कुल हो। तर तपाईँले अहिले मानौँ ल हेम सरसँग तपाईँको कुनै प्रश्न हुनु जायज छ, हामी मान्छौँ, तर त्यही प्रश्न पनि तपाईँले प्रयोग गरेका शब्द जुन छन्, त्यो शब्द तपाईँले जुन चयन गर्नुभयो नि, त्यही चयन गरेका शब्दले त्यस्तै शब्द बोलेको हुनाले तपाईँसँग विद्यार्थी नआएर तपाईँको स्कुल बन्द भएको हो, एक नम्बर है। तपाईँ सुन्दै जानु, फेरि नबोल्नु बिचमा। दुई नम्बर, हेम सरका सबै कुराहरू अन्तर्वार्ता हेर्नु होला, उहाँ पूर्ण मान्छे होइन, उहाँ सिद्ध मान्छे होइन, उहाँले सबै कुरो देशको जिम्मा लिएर सबै गर्नु उहाँले सक्नुहुन्न बिचरा। उहाँ पनि परिवार छ, उहाँको पनि दायरा छ, उहाँले गर्न सक्ने हैसियत छ, तपाईँले गर्न सक्ने पनि आफ्नो हैसियत छ होइन। तपाईँ माओवादीमा आउँदा तपाईँ प्रचण्ड बन्न सक्नु भएन, अब तपाईँको यहाँ म चाहिँ तपाईँको रवि लामिछाने बन्न सकिनँ होइन, म एउटा सामान्य मान्छे भएर बसेको छु होइन। त्यसै कारण त्यो उहाँको होम सरको पनि दायरा छ, त्यो दायरामा उहाँले आफ्नो ठाउँबाट आवाज उठाउनु भएको छ, शिक्षाका हकमा कुरा गर्नुभएको छ। त्यो त के गर्ने, तपाईँको चाहिँ लगानी गर्ने, अन्त पढाउन जाने, रोजगारीको अवसर खोज्ने तरिकाले त हरेक ठाउँमा गर्नुहुन्छ उहाँले। तर उहाँले आफूले इमान्दार भएर चाहिँ उहाँले आवाज उठाउनु भएको छ, यसलाई तपाईँले एप्रिसिएट गर्नुपर्छ सर। उहाँहरूलाई चाहिँ सबै शिक्षकहरूलाई, गुरुहरूलाई ए तिमीहरू यस्ता यस्ता एकदम तल्लो अवस्थामा नभन्नुहोस्। गुरुहरू राजनीति
होइन, अब मैले सर्टकटमा भने उहाँलाई, आरएसपी सर, मैले उहाँलाई सर्टकटमा भने उहाँ पनि संस्थागत विद्यालयको शिक्षक हुनु भएर काम गर्नु भएर चाहिँ कुनै दिन होइन, म पनि संस्थागत विद्यालयको शिक्षक नै भएर काम गरेँ। तर उहाँ चाहिँ शिक्षण पेसालाई लात हानेर गएर चाहिँ शिक्षकहरूलाई गाली गर्नु भएर चाहिँ म अहिलेसम्म शिक्षक नै छु। कुरो यति हो।
अझ प्लस कुरा चाहिँ सुन्नु न, तपाईँले उहाँ हेम सरलाई, तपाईँ म यहाँ जो पनि छौँ, हामीले अलिकति सभ्य तरिकाले बहस गर्नु पनि हुन्छ। तपाईँको प्रश्न नराम्रो भनेको छैन, तपाईँले त्यसलाई प्रस्तुति गर्नुभयो नि, त्यो एकदम शिक्षा क्षेत्रमा लागेको मान्छेलाई प्रस्तुति गरेको होइन, धार्मिक कार्यक्रममा लागेको मान्छेलाई यसरी प्रस्तुति गरेको राम्रो हुँदैन कि हो। शिक्षकले चाहिँ झोला बोक्नुभयो, राजनीति गर्नुभयो होइन भने त्यसलाई खरो प्रतिवाद गरौँ, उहाँहरूलाई खबरदारी गरौँ। किनभने शिक्षकले झोला बोक्ने होइन, शिक्षकले त समालोचनात्मक ज्ञानको विकास गर्ने हो, बच्चा बच्चीलाई राम्रो आलोचना गर्ने र राम्रो कुरामा समर्थन गर्ने, समालोचनात्मक ज्ञानको विकास गराउने बालबालिकालाई। त्यसै कारणले तपाईँ हामीले संयम भएर एकदम आदर्शोत्तम रूपले होइन, विवेकशील भएर हामीले यस्ता कुराहरूको बहस गर्नुपर्छ। हो, रिस तपाईँको नि उठ्छ, मेरो नि उठ्छ, म पनि कहिलेकाहीँ रिसाउँछु, म पनि पहिलाको शिक्षक हो, 7-8 वर्ष पढाएको शिक्षक हो म पनि है। त्यसै कारणले यसरी राजनीति गर्नु भएन, बदमासी गर्नु भएन। बाँकी चाहिँ शिक्षकले भ्रष्टाचारै गरेर हिँडेका त त्यति धेरै छैनन् के बिचरा, त्यो ठाउँै हुँदैन त्यहाँ होइन। कोही कोही त्यस्ता होला, राजनीति पनि गर्ने, टिचर पनि हुने, त्यस्ता टिचरहरूले बदमासी गरे होलान्, बाँकी त्यति धेरै इमान्दार शिक्षकको छैन हजुर है। अब जहाँसम्म रह्यो कुरा संस्थागत विद्यालयको, यदि तपाईँको चाहिँ हाम्रो देशमा विदेशमा जानुपर्छ भन्ने खालको सामाजिक मानसिकता हुन्थेन, अङ्ग्रेजी जान्नु नै सबैभन्दा ठुलो ज्ञान हो भन्ने खालको मानसिकताको विकास हुन्थेन भने नि लाल सर, नेपालमा यस्तो खालको गलत खालको शिक्षा प्रणाली बन्ने नि थिएन। मान्छेहरूले चाहिँ भाषा जान्ने, इङ्ग्लिसबाट जान्नु सबैभन्दा ठुलो भन्ने कुरा गलत सोच्यो होइन। अहिले विज्ञान विकास, प्रविधि, अनुसन्धान र त्यसको प्रयोग र त्यसलाई चाहिँ तपाईँको जीवन उपयोगी र आचरणमा प्रयोग गर्नु हो, त्यो हुनुपर्ने हो, त्यो भएको छैन। यसलाई सुधार गरौँ होइन। यसलाई चाहिँ उहाँले भन्नुभएको गुठी भनेको एकदम राम्रो चिज हो। गुठीमा लगेर तपाईँको चाहिँ बालबच्चामा के अरे चाहे धनीकै छोरा भए पनि उसले पनि फ्रीमा पढ्नु पाउनुपर्छ भन्ने आधारभूत मानसिकता हो, यो मौलिक हकको कुरा हो होइन। अनि त्यहाँ भएका लगानीका कुराहरू छन्, त्यहाँ भएका लगानी नागरिककै लगानी हुन्, तिनलाई पनि संरक्षण गरेर उनीहरूलाई फिर्ता पाउनुपर्छ हो। आधारभूत मान्यता यो हो र आधारभूत सिद्धान्त यो। सर, लाल सर, तपाईँले राखेको कुरा राम्रै भए पनि
लाल सर र ममा फरक यति रह्यो कि उहाँ पनि शिक्षक नै हुनुहुँदो रहेछ सुरु गरियो। मैले अघि नै भने, म पनि शिक्षक नै भएँ। अब उहाँले शिक्षण पेसालाई अब विविध कारणले छोडेर अपनाएर बाहिर जानुभयो, शिक्षकलाई गाली गर्नुहुन्छ। म अहिले पनि संस्थागत विद्यालयको शिक्षक नै छु, फरक यति हो। अब बाँकी उहाँले प्रश्न तेर्स्याउनु भयो, बानेश्वरमा डान्स गरियो, अनुरोधमा गरियो, भाइरल भयो। अब यसमा टाउको दुखाउनु पर्ने कसैलाई केही छैन, बुझ्नुभयो नि लाल सर? त्यो भएर
एकजना सर, एकजनाले यहाँ क्वेसन गर्नुभयो मलाई, बुलन्द आवाजले क्वेसन गर्नुभयो, तपाईँहरूको अवधारणा गुठीमा लाने हो। यो मैले हेम सरले भनेको कुरा भन्दैछु, मैले यो विषयमा केही बोलेकै छैन। तपाईँले म व्यक्ति, एउटा व्यक्ति, म पनि त व्यक्ति हुन सक्छु नि त, मेरो पनि धारणा हुनसक्छ। अनि मैले अहिले बोल्दै गरेको कुरो हेम सरले गुठीमा लानुपर्छ भनेर उहाँले भन्नुभएको थियो होइन। यो फेरि आदर्शोत्तम कुरा हो गुठीमा लाने भनेको। यो उहाँको कुरालाई मैले लाल सरलाई प्रश्न पारेको। लाल सरले चाहिँ एकदम सभ्य भएर संयम तरिकाले भन्दा त्यही कुरो भन्दा पनि हुन्थ्यो भन्न खोजेको। उहाँले भनेको सबै कुरो मैले गलत भनेको होइन, तर पछि चाहिँ अलिकति राम्रोसँग शिक्षण पेसामा लागेको मान्छेलाई प्रश्न गर्नु र तपाईँ आफू पनि शिक्षक हुनु, तपाईँ पनि अहिले यो शिक्षा प्रणाली बिग्रनुमा ए भत्कनुमा जे पनि हुनुमा तपाईँ पनि जिम्मेवार हुनु। त्यस कारणले यसरी गरेको भए हुन्थ्यो भनेर सुझाव मात्र दिएको, अरू नराम्रो केही पनि होइन है। अब कहिलेकाहीँ यस्तो गर्दा गर्दै बहस अलि असभ्य पनि हुन्छ होइन। यहीँ अब यो अजय दाईको लाइभलाई योभन्दा अगाडिको एकाउन्ट पनि कति तपाईँको चाहिँ बिग्रिरहेछ होइन। त्यसै कारणले यसलाई अलिक सभ्य तरिकाले बहस गरेर लैजाउँ राम्रो। हेर्नुहोस् त, अहिले सरकारले बहुविवाहको मुद्दा तपाईँको चाहिँ के अरे कानुन पारित गराउँदैछ। यस्ता कुरामा हो नि हामीले तर्क गर्ने। तपाईँको चाहिँ मन्त्रीले आफ्नो तलब चाहिँ आफै तोक्न पाउने, सुविधा आफ्नो आफै तोक्न पाउने कुरा गरेको छ। यस्ता विषयमा पनि तर्क गर्ने होइन। करप्सन मौलाएको छ, न्याय मरेको छ होइन। यहाँ नागरिकलाई अनाहकमा लड्दै तपाईँको थुन्ने, अनेक आरोप लगाउने होइन। युवाहरूलाई तपाईँको चाहिँ सामान्य नागरिक बनाउन परेर गयो भने जिल्लामा चाहिँ तपाईँको 5 दिन धाउनु पर्ने, ए धेरै किसिमका दुःख छन्। यी विषयमा कुरा उठाउन अब त्यही पनि सहज रूपमा सरल तरिकाले। शिक्षा भनेको नि महत्त्वपूर्ण हो, तपाईँको कुरा हो, तपाईँले उठाएको कुरा नभनेको छैन, सभ्य तरिकाले उठाउनुहोस्। धन्यवाद सर। लाल सर, अब सोध्न सक्नुहुन्छ सभ्य तरिकाले प्लिज।
मैले थोरै चाहिँ लालबहादुर ऐरी सरलाई
शिक्षाको कुरा त यहाँ अर्को बहस हुँदाखेरि उहाँले बिचमा आएर प्रश्न सोध्नु भएको होइन, त्यसरी निस्केको हो शिक्षाको कुरा त।
कुरा छ। मैले चाहिँ थोरै चाहिँ हाम्रो लालबहादुरजीलाई यहाँ तलबाट चाहिँ एकचोटि उहाँले बोलेको शब्दमा एक्सक्युज भन्न भनेर चाहिँ यहाँ भन्नुपर्छ भनिराख्नु भएको छ। उहाँले जुन शब्द प्रयोग गर्नुभएको छ त्यो कुरा चाहिँ एउटा सामाजिक प्लेटफर्म, यो चाहिँ सोसियल मिडिया हो।
होइन, ठिक छ, यसो गरौँ न है।
हराउने।
हाम्रो लालबहादुर ऐर भन्ने भाइले शिक्षाको विषयमा त्यो भित्रको बुद्धिहरू मलाई थाहा छैन, त्यही भएर म बोल्न चाहेन यो कुरामा होइन। अब उहाँ किन के गर्नुभयो, कसो गर्नुभयो, अलिक पछिल्लोचोटि आएर चाहिँ होम सर यहाँ हामीसँग जोड्नु भएको हो होइन। र होम सर जोडिसकेपछि
होइन, उहाँले मेरो विषयमा पनि राम्रोसँग थाहा नभइकन सोध्नु भएको प्रश्न हो।
होइन, होम सर पनि जोड्नु भएको हो पछिल्लोचोटिमा चाहिँ, किनभने उहाँलाई पनि अलिकति बढी गाली बेइज्जती अलिकति बेसी आयो, के के भयो कसो भयो भनेर। अब हामी कहाँ अलिकति धेरै भ्युवर्सहरू पनि हुनुहुन्छ र होइन, उहाँलाई सत्यमा तथ्यमा चाहिँ गाली गर्ने मान्छेहरू सकभर आउनुहोस्, बुझाइदिनुहोस् यो लाइभबाट भनेर उहाँकै आग्रहमा हामीले चाहिँ होम सरलाई यहाँ बोलाएर हामीले त्यो ब्रिफ गरेर र एक दिन हामीले लागेको पनि हो होइन। अब यो पनि अब अनि अर्को कुरा चाहिँ के हो भने मेरो दाइ आफै पनि हेडमास्टर हो, अहिले 12 क्लाससम्म पढ्छ त्यहाँ होइन, र सरकारी जागिरकै हो।
गरेका थियौँ।
अब दाइलाई पनि मैले त्यति विधि सोध्दिनँ यो कुराहरू चाहिँ होइन। अब यो कसरी यो मलाई सबैभन्दा पहिला त पहिलादेखि नै मन पर्दैन यो शिक्षण पेसालाई बिगार्ने त नाकसमै हो होइन। तपाईँहरू अब मलाई यो होम सरको बारेमा त अझ मलाई त्यति जानु, म उहाँलाई एकदम पछि चिने हो क्या। अहिले उहाँसँग चिनजान भएको कति 1 महिना 1.5 महिना त्यस्तो भयो होला होइन होम सर?
एक महिना हजुर।
त्योभन्दा तपाईँसँग बेसी मैले चिनेको छैन नि त होइन होला। अब त फेरि यहाँ तपाईँले इन्टरभ्यू दिएको न तपाईँले हेरेको छ न मैले दिएको इन्टरभ्यू तपाईँले हेरेको छ क्या।
त्यति नै भयो।
यहाँ खासमा चाहिँ तपाईँको मैले उयो नाचेको भिडियो मात्रै हेरेको हो एक दुईचोटि होइन।
त्यस्तै भयो। हजुर हजुर हजुर
अनि मैले चाहिँ अब ठिकै छ भनेर त्यसलाई त्यसरी नै उडाइदिएँ हो मैले पनि होइन। ए ठिकै छ, अब त्यहाँ नाचगाना पनि हुँदो रहेछ भन्ने टाइप हो।
हजुर।
अब त्यो बेलामा हामीले त्यो मेरो घर कौशलटार, अब त्यो बाटो छिचोलेर जानु पर्यो नि, लास्टै दुःख पाएको के। अनि जो आए पनि जे गरे पनि के के हो, दुःख पाउनु चाहिँ हामीले पर्ने हो भनेर हामीले त्यो बेलामा राखेको पनि हो। अब अहिले लालबहादुर ऐरको चाहिँ यो आक्रोश चाहिँ कहाँ छ भने यो देश डुबानपट्टि आक्रोश छ।
हजुर।
उसको कुरा एकदम ठिक छ। शिक्षा पेसामा तपाईँहरू बोल्नु होला, त्यसलाई सोधेर लानुभयो होला। दुईटा शब्द मात्रै भाइले बोलेको छ, त्यो भाइको एक किसिमको आक्रोशै हो हेर्नुहोस् होइन। त्यसले अब लाइफलाई नबिगार्दा के हुँदैन, दिदीबहिनीहरू पनि हेरेर हुन्छ, तर त्यस्तो बेसरी माफै माग्नुपर्ने होइन, पावै पर्नुपर्ने केही बोलेको छैन। त्यति शब्द सबैले बोलिन्छ, कहिलेकाहीँ चिप्लिन्छ, तर त्यो आक्रोशको शब्दहरू हुन्छ कहिलेकाहीँ चाहिँ।
आक्रोशको शब्द हो। त्यो आक्रोश शब्दलाई हामीले त्यस्तो आपत्ति चाहिँ दिइहाल्नु पर्दैन, तैपनि नबोल्दा अझ राम्रो हुन्छ भन्ने कुरा हो। तर मान्छेले आक्रोशमा झगडामा चाहिँ नाकमा हान्ने कि कानमा हान्ने कि आँखामा हान्ने भन्ने हुँदैन नि त। झगडा गरेपछि त कहाँ कहाँ हान्छ। अब त्यो त्यति धेरै ठुलो आक्रोश उसले पोखाएको छ, त्यो देशप्रतिको पीडा पनि हो। अनि भाइसँग मेरो अस्ति शनिबार चाहिँ दिनभरि दिनभरि डिबेट पर्यो, झगडा पर्यो। हेर्नुहोस्, एकदमै भाइसँग झगडा पर्यो लालबहादुर ऐरीसँग चाहिँ। म राम्रोसँग चिन्छु मैले, किनभने योभन्दा पहिला हामी एकदम ऊ त्यहीँसँग सबै झगडा गरेर आइडी नै त्यस्तो भएको पनि हो। त्यसपछि उसको मैले विचार बुझेँ, सबै कुरा बुझेँ। अनि माओवादीबाट चाहिँ भाइ बिलोङ्स गर्ने रहेछ, माओवादीलाई अलिकति वैचारिक हिसाबले सबै मिल्दोजुल्दो कुरा हो होइन। अनि त्यो हिसाबले चाहिँ सबै कुरा गर्दाखेरि हामी एकातिर, त्यो भाइ एकातिर थियो क्या त्यो बेलामा, हामी एकातिर, ऊ भाइ एकातिर होइन। तर उसले पनि कस्तो भने उसले पनि त्यस्तो हिसाबले चाहिँ बोलेको थिएन, तर उसको किताबहरू कति चाहिँ मलाई मनपर्ने के, ऊ माओवादी भए पनि हरेक कुराहरू मलाई मनमा सुने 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 टाइपको कुरा हो। तर यसो चाहिँ हो नि त भाइ, न तिमी घन्टी भनौ, तिमी न माओवादी भनौ, तिमी न एमाले न कङ्ग्रेस भनौ क्या, देश बनाउन अब सकभर एकै ठाउँमा उभियौँ न, कुरा मिल्छ, ठ्याक्कै मिल्छ। पार्टी छोडेर आउँ, देश बनाउने किताबमा मिल्छ। तर कुन चाहिँ पार्टीको भिजन एजेन्डा अब राम्रो छ त, कुन चाहिँ मान्छेहरू चाहिँ दुधले नुहाएको जस्तो मान्छेहरू लिएर जाने त, अब त्यो मान्छे चाहिँ हामी सबै मिलाउन भन्दाखेरि ऊ पोजिटिभ भाइब्समा आएको रहेछ। भाइले चाहिँ कमसेकम त्यो कुरामा अलिकति उसले अलिकति स्वीकार गरेको रहेछ होइन। त्यो किताबमा हो चाहिँ हामी लगभग अहिले त्यो बिचको ग्याप पछि आज चाहिँ निकै पछि चाहिँ भाइ यहाँ आएको हो होइन। त्यस कारणले गर्दाखेरि अब आपत्ति जनाउनु पर्ने कुरा त त्यस्तो खासै छैन, एउटा दुइटा मान्छेको आक्रोशमा जान्छ। हेर्नुहोस्, मैले पनि ए बोल्नु मिल्ने हो भने म बोराको बोरा पिएचडी पढाएको छु कि मैले, त्यो मुख छाड्ने कुरामा त हामीलाई आउँदैन होला भने आम्मामामा त्यस्तो छाडिदिने म के गर्ने, तै पनि यो मन सन्चो हुँदैन के, त्यतिसम्म रिस उठ्छ। तर कहिलेकाहीँ आवेगमा आउँदाखेरि टुटफुट हुन्छ। अब त्यसको लागि त भाइले आफ्नो ठाउँमा छँदैछ। बाँकी वैचारिक कुरा भन्दा पनि यो शिक्षा पेसामा त अब होमराज सर अहिले अब मलाई ठ्याक्कै थाहा छैन के उहाँले अब मलाई ठ्याक्कै थाहै छैन के।
यस्तो यस्तो सर, अब अजय सर यस्तो सर, शिक्षा पेसामा तपाईँ जस्तै म पनि त्यस्तै। अब फरक यति रह्यो, म शिक्षक भएँ र मलाई अलिअलि ऐन नियम कानुन थाहा भयो, त्यति मात्रै हो। अब लालबहादुर अहिले मलाई पुरै जिम्मा लगाए जस्तो लालबहादुरजी।
अनि अहिले तपाईँ मैले होम सरलाई कहिले फोन पनि गर्दिनँ है फेरि त्यो। अनि तपाईँ अहिले के सरकारी स्कुलमा पढाउनुहुन्छ कि के तपाईँको आफ्नै निजी स्कुल छ के हो, मलाई बुझाउनु न।
हजुर, मेरो एउटा स्कुलमा निजी स्कुल थियो, त्यो डुब्यो, तपाईँ बन्द भइसक्यो, तपाईँलाई थाहा होला, पर्खनु ल। ए यहाँ देखाउन मिल्दैन, म आफै लाइभमा बसेको बेला देखाउन मिल्थ्यो होइन।
अँ अँ ल भन्नुहोस् न। त्यो बन्द भयो अब। तपाईँ सरकारी स्कुलबाट आउनु भएको हो कि या प्राइभेट खोलेर आउनु भएको भने के मैले
अब त्यो बन्द भयो। मै त प्राइभेट हो नि।
तपाईँको प्राइभेट स्कुल?
प्राइभेट स्कुलमा 20% लगानी थियो, त्यहाँनिर लफडा सफडा गरेर केटाहरूले डुबाएछन्, सकियो, बन्द भयो यसपालिदेखि।
अँ अँ
अब बन्द भयो भने कुरै सकियो। अब मैले अहिले पढाइरहेको छु, सरकारी स्कुलको विद्यार्थीहरू घरमै पढ्न आउँछन्, फ्रीमा पढाइरहेको छु।
अँ
अब लालबहादुर भाइले भने जस्तो गरेर यो देशको राज्यको यो के भन्छ अरे शिक्षा मैले बिगारेको ध्वस्त गरेको होइन। अब गएर उहाँले नाचेको कुरो निकाल्नु भयो, नाच्नलाई म मात्रै नाचे होइन, त्यहाँ दुनियाँ नाचेको थियो लालबहादुरजी है। म तपाईँलाई टु the point भन्दैछु, किनभने मेरो अन्तर्वार्ता तपाईँले हेर्नु भएको छैन होला, त्यो नाचेको मात्रै हेर्नुभयो र त्यो भन्नुभयो होइन। अब बाँकी रह्यो उहाँ हिजो शिक्षक हुनुहुँदो रहेछ, म पनि शिक्षक थिएँ। अब उहाँ अहिले शिक्षण पेसा छोडेर बाहिर जानुभयो, म अब फेरि यहीँ शिक्षण नै गर्दैछु भनौँ न, एक दुईवटा प्लस टूले बोलाएर।
यो माथि माथि आउने साथीहरू फलो गरेर आउनुहोस् है, फलो गरेर आउनुहोस्, म त झारिदिन्छु यहाँ। सुनिलजी आउनु भएको रहेछ, फलो गर्नु भएको रहेछ, मैले त्यहाँ फलो गरिदिएको छु तपाईँलाई। ल सिद्धो यो ल्याङल्याङ यो किताब पनि क्लियर छ नि के के यो यो पुरो यो के के कुरो के कुरो यार।
यति हो कुरो, यति हो कुरो। अब मान्छेले बढाइ चढाइ गरेर मैले अघि भने नि कहाँ कहाँ पुर्यायो हुन्छ नि त तपाईँको मान्छेलाई ध्वस्त बनाएर सिद्ध्याउनलाई, त्यति हो कुरो।
ल यो कुरो के के ल हाम्रो जय शाहजी खै के कुरो के कुरो मलाई आउँदैन कि, म चाहिँ आफै पेलेर कन्टेन्ट बनाउने हो हेर्नु होइन। त्यसपछि भर्र भ्युवर्स 1K जति पुग्छ, 700-800 पुग्छ।
स्कुल त आफै डुबेको हो, म त आफू पढाउँदिनँ नि, त्यहाँ लगानी मात्रै हो क्या,
अनि म यो बिचबिचको कुरा त जान्नु पनि जान्दिनँ, बोल्न नै आउँदैन मलाई होइन।
पोहोर 2 पिरियड मात्रै पढाउँथेँ।
अनि भन्यो भने फेरि भने हुन्छ, अब नबुझी बोल्न पनि मिलेन फेरि। ल हाम्रो साथी
के गर्छ होम सर जतिको मान्छे त विदेश गएर महिनामा 5-7 लाख रुपियाँ दसौँ लाख रुपियाँ कमाउन सक्ने गरी जान सक्ने मान्छे हो कि उहाँ त आइटीको फिल्डको। उहाँ त नेपालमा बच्चा बच्चीलाई पढाएर बस्नुभएको छ, पढाएर बस्नुभएको छ नेपालमा।
ए म यहीँ कमाउँछु,
त्यो ठुलो कुरो सम्पत्ति हो उहाँ।
म यहीँ कमाउँछु, होइन, यहीँ मेरो एउटा IT office छ होइन, म यहीँ कमाउँछु क्या, मेरो एउटा मात्रै बिजनेस छैन।
तपाईँ सिकाएर त बस्नु भएन बच्चालाई, यहाँ पनि बच्चालाई सिकाएर बस्नु भएको नि त हजुरले त।
त्यसरी बुझाउनु कुरो। हजुर,
कमसेकम विदेश गएर पैसा कमाउनुहुन्छ त यहाँ पढाएर बस्नु भएको तपाईँले।
मैले अहिले अब यो मैले विज्ञापन खेल्न थालेको 2 वर्ष भयो होइन, जिङ्गलहरू बनाउन थालेको।
अब यो कुराको यो कुरा के हो भनेपछि अब होम सर, मैले त पढाउने गर्ने गरेको छैन है, धेरै पढाइ पनि छैन, अलिअलि पढायो पुरानो शिक्षा।
हजुर,
अब यो कुरा के हो भने तपाईँले अहिले यो रासोपा भनेको अहिले उहाँले भने जस्तै कि हाम्रो लालबहादुरजीले भने जस्तै राबाबाको नि सिद्धान्त छैन, नयाँ स्वतन्त्र खोलेर हिँडौँ भने भए अहिले आरएसपी घन्टी सरले के भन्नुहुन्थ्यो होला, मलाई त्यही सोचेर बसेको होइन बाट।
ए हजुर हजुर। अर्को कुरा के हो भने मलाई राजनीति गर्न पनि छुट छ।
नेपालको राजनीति त्यस्तो छ कि नेपालको राजनीति होम सर।
म शिक्षक हुँ है, म प्राइभेट स्कुलमा पढाउँछु, मलाई राजनीति गर्न पनि छुट छ। मलाई निकाल्यो भने त्यो बोर्डिङको साउले निकाल्छ त, अरू जतिसुकै चिच्याउ।
ए त्यसो भए विद्यार्थीको ऊ मतलब छैन, तपाईँले राजनीति गर्दै पढाउँदै जे जे गरे नि हुन्छ। तपाईँले त अहिले गल्ती बोल्नुभयो है।
अब राम्रो पढाइदिएपछि भएन।
मैले विद्यार्थी जीवन के अरे शिक्षक जीवन छोडेर राजनीतिमा आउन सक्छु भन्नु न, तपाईँले पनि पढाउँदै गर्छु राजनीति गर्दै गर्छु भनेपछि त तपाईँ नि अरूभन्दा के कम हुनुभयो त?
हो, त्यो छोडेर आउनु पर्ला है।
हो त, तपाईँले त क्लियर भन्नुपर्छ त्यो कुरा त। नत्र तपाईँले एउटा विद्यालयमा पढाउँदै गर्छु म राजनीति पनि गर्छु, पढाइसँग के मतलब हो?
एउटा काम त गर्नु पर्यो नि यार, राजनीतिलाई गरिखाने भाँडो त बनाउनु भएन नि, एउटा व्यवसाय गर्नु परेन।
पर्यो पर्यो, तर तपाईँले मुखले बोल्न हुन्न के त्यो कुरा।
अनि कस्तो कुरो गरे कि राजनीतिहरू त्यो ठगेर खानु पर्यो, बिहान बेलुका त काम गर्नु पऱ्यो नि, ट्युसन सिउसन पढाउनु परेन, कस्तो कुरो गर्नुहुन्छ यार तपाईँ?
अब शिक्षक सुन्नु सुन्नु, गुरुको आदर गर्ने हो भने प्राइभेट पढाउने पनि सरकारी पढाउने पनि गुरु नै हो, आदर गर्नुपर्छ। त्यसको लागि दुइटैले एउटै अनुशासन पालन गर्नुपर्छ।
त्यो त कुरो सही हो, हजुरको नि कुरो त सही हो।
नेपालको कानुनले जे बोले पनि मैले शिक्षक त्यति मर्यादित पेसा हो भन्न खोजे मात्रै हो, अन्यथा नलिनु।
ठिक छ, हजुरको कुरो नि सही हो।
नत्र सरकारी स्कुलको मास्टर चाहिँ खुरु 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 स्कुल जाने र घर आउने गर्नुपर्छ। हामी प्राइभेट पढ्नेले जे गरे नि हुन्छ, राजनीति गरे नि हुन्छ, जे गरे नि हुन्छ, त्यो चाहिँ नभन्नु होला हजुर, गाह्रो हुन्छ।
सरकारीकाले त त्यसो गर्छन्, सरकारीकाले कतिपयले त्यसो गर्छन् होइन, त्यसो नगर्नुहोस् भन्छु म।
होइन, त्यो गर्नेलाई नि हाम्रो पार्टीमा आयो भने हामीले राम्रो भन्छौँ के अरे, अर्का पार्टीमा गयो भने नराम्रो भन्छौँ कि।
हजुर,
हामी राजनीति गर्नेको फेरि यो छ नि त स्वभाव।
त्यही भएर त देश बिग्रियो त नि सर।
तपाईँले भर्खर मेरो पार्टीको जिन्दाबाद भनिदिने हो भने मैले तपाईँलाई राम्रो भन्थेँ होला कि। यस्तो छ कि बिग्रेको नेपाल त्यही भएर बिग्रियो हो कि।
हो कुरा हो। शिक्षक जोसुकै भए पनि एउटा मर्यादामा रहनुपर्छ। तर शिक्षकले चाहिँ राजनीति गर्छु भनेर आउँछ भने चाहे सरकारी चाहे संस्थागत, उनले चाहिँ त्यो शिक्षण पेसा छोडेर अन्य व्यापारिक लगानी गर्न सकिन्छ। ऊ सरले भन्नुभयो, होम सरले बिहान बेलुका ट्युसन पढाउन सकिन्छ। फेरि पेसा व्यवसाय नै बन्द गरेर राजनीतिमा आए त भ्रष्टाचार गर्नुपर्छ, गर्नुपर्ने हुन्छ
अनि
हो हो हो,
पेसा व्यवसाय।
पेसा नगरिकन त राजनीति आउनै भएन।
ल सम्पूर्णले एकचोटि लाइभ ट्याप ट्याप अनि सेयर 10-10 जना भ्युवर लिएर आउनुहोस् त।
होइन होइन, यो
यो भ्युवर पुगेन, यहाँ भ्युवर पुगेन साथीहरू।
आउनुभयो तपाईँकै एउटा कमी थियो, हजुर पनि आउनुभयो। ल नमस्कार हजुर।
कस्तो कमेडी, मलाई कमेडी सम्झिनु भएको तपाईँ?
नाइ होइन, कमी थियो, यतिन्जेल बोल्नु भएको थिएन भनेको।
एकचोटि सबैजनाले 10-10 जनालाई लाइभ सेयर गर्नुहोस् त, 1000 पुऱ्याउनु पर्यो, अनि त्यसपछि बल्ल डिबेट मजा आउँछ।
अब तपाईँ आएपछि त मान्छे बढिहाल्छ नि हजुर, के छ र?
होम सर ल
होइन ल, म त सुत्ने हो होइन।
होइन, बढ्नु त बढ्छ, तर पनि अलि 1000 जस्तो पुऱ्याएपछि बल्ल बोल्नु मजा आउँछ क्या। ल छिटो लाइभ सेयर गर्नुहोस् त प्लिज,
ल तपाईँहरू निन्द्रा लाग्यो जति साथीहरू आफै फुतुक फुतुक झर्नु है, सोचिरहनु पर्दैन।
ए ल ल ल ल, म झरेँ।
लाइभ सेयर गर्नुहोस् त, फटाफट 10-10
निन्द्रा लाग्यो झऱ्यो,
म यहाँ फेरि चर्को बोल्न नि मिलेन क्या,
जना भ्युवर लिएर आउनुहोस्।
नमस्कार बाई बाई केही गर्नु पर्दैन है।
सबै निदा खान्। यहाँ खुलेर बोल्न नि मिलेन क्या, सबै निदा खान्।
सुत्नुहोस् तपाईँ, भोलि बिहान चाँडै उठेर उठ्नुपर्छ।
हस् ल हस्।
ड्याङ्के ड्याङ लाइभ सेयर गर्नुहोस् त, 10-10 जनालाई लाइभ सेयर। मैले 20 जनालाई गरेँ, फटाफट गर्नुहोस्।
टपिक चेन्ज गरौँ साथी, टपिक चेन्ज गरौँ, टपिक चेन्ज गरौँ, चेन्ज the topic. Lal Bahadur air भाइ मुखै बन्द भयो क्या, चुपचाप छ त यहाँ। चित्रबहादुर सबैलाई सेयर गर्नु दिनु है, टपिक अलिकति जोरदार भएन क्या। होइन खै के म त हाम्रो होम सर इन्टरभ्यू दिएर भाइरल भयो होइन क्या, होम सर नाचेरै भाइरल भयो। होम सरको अलिकति तथ्य खतरा कुरै आउँदैन भने मैले 3-4 चोटि लाइभमा म गइसकेँ आइसकेँ, त्यो केटाकेटी जस्तो के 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 ज्ञान ज्ञान उड अनि हो लाग्छ मलाई। अनि त्यो नाचको चाहिँ भाइरल भयो उहाँको होइन, वास्तवमा बहुत
होइन होइन, उहाँ विद्वान पढे लेखेको मान्छे होला, तर उत्तर हल्का पाराले दिनुहुन्छ कि त्यस्तरी तेरो हुन्न कि।
छैन छैन उहाँसँग त्यस्तो दम छैन, बुद्धि छैन कि, मैले देखिसकेँ त्यो।
उहाँ चाहिँ नाचेरै भाइरल भएको मान्छे हो।
त्यही भएर हाम्रो गणेश भाइले क्वेसन टेक ओभर गर्नुभएको थियो।
होइन होइन, यो लालबहादुर चाहिँ त्यो अर्कोलाई सोध्नु पर्ने उहाँलाई सोधिदियो, उहाँलाई कहाँ त्यस्तो सोधेर उहाँले त्यस्तो जवाब दिन सक्नुहुन्छ र विकान्त? उहाँले सक्नुहुन्थ्यो।
होइन, मैले भने नि त, मेरो के छ एउटै प्रश्न विचार भने हामी सर्वसाधारण जनजनको हितमा रहेको अहिलेको शिक्षा प्रणालीलाई तत्तत अनुसार सबैले समान पहुँचमा रहनुपर्छ र समान अधिकार हुनुपर्छ भन्ने मान्यतामा मेरो मात्र एउटै क्वेसन हो। तपाईँहरूले जे जस्तो त्यो राजनीतिक पृष्ठभूमि बनाएर राजनीतिक गफ बनाएर भन्ने कुरा होइन मेरो कि सर्वसाधारण जनताले, जनताका छोराछोरी, एउटा कुडो कुन्दाराभित्र रहेका सर्वसाधारणका जनताका छोराछोरीले समान पहुँचमा शिक्षा ग्रहण गर्न पाउने नैसर्गिक अधिकार हो या होइन भन्ने कुरामा तपाईँहरू विश्वास गर्नुहुन्छ कि गर्नु हुँदैन? तपाईँहरू चाकडीबाज हो के साथी हो, चाकडीबाज हो। तपाईँहरू हिजो पनि गुलामी गर्दै आज पनि तलुवा चाट्दै ठुल्ठुलो पद ग्रहण गरेका मान्छेहरूलाई त्यो लाग्दैन होला सायद। हामी जस्ता स्वतन्त्र नागरिक भएर बाँच्न सिक्नुहोस् त, एक दिन थाहा हुन्छ तपाईँको छोराको एक महिनाको 2000 3000 फिस तिर्दाखेरि तपाईँलाई अनुभूति हुन्छ, हे शिक्षा समान भइदिए भए हामी पनि सजिलो हुन्थ्यो भन्ने एक दिन सबैलाई आउँछ क्या त्यो दिन।
ए लालबहादुरजी, तपाईँले नराम्रो क्वेसन सोध्नुभयो भनेको होइन कि तपाईँले सोध्नु त्यो उत्तर दिने मान्छे यहाँ कोही भइएन भनेको मात्रै हो। डाइरेक्ट मन्त्रीलाई सोध्नुपर्ने क्वेसन भयो।
होमराज सर भागिहाल्नु भयो त, अनि कहाँ जानुभयो?
यो लालबहादुरको एन्सर होमराजसँग पनि छैन क्या, होमराज सरसँग पनि छैन भने लालबहादुरको एन्सर।
मेरो आन्सर दिन सक्ने उनीहरूमा ल्याकतै छैन, किनभने म त्यो संस्थागत विद्यालयभित्र आफै आवरणभित्र रहेको मान्छे र हिजो मैले
ल्याकत नभएको
तिन चारवटा विद्यालय मैले आफ्नो क्षेत्रभित्रका बन्द गरेको मान्छे हो, यिनीहरूको ल्याकत भ्याउँछ मसँग?
लाल सर, ल्याकत नभएको होइन, तपाईँ जस्तै हामी पनि यहाँ त्यही प्रश्न गर्ने मान्छे छौँ। हामीसँग सबैसँग प्रश्न मात्र छ, हामीसँग त्यो विषयमा उत्तर नभएको हो, ल्याकत नभएको होइन। तपाईँ यहाँ जय शाह भन्ने मान्छे माथि देख्नु उहाँसँग अर्थतन्त्रको बारेमा धेरै राम्रो ज्ञान छ। मैले उहाँलाई चाहिँ एक दिन सुने, उहाँ त महसुस गरिसकेँ, मैले हिजो मात्र सुनेको हो, बुझ्नुभयो नि। यहाँ धेरै मान्छे हुनुहुन्छ, हरि दाई हुनुहुन्छ, आङ दाजु हुनुहुन्छ, होइन, अजय दाई नै हुनुहुन्छ, तर हामीसँग तपाईँले सोधेको प्रश्न जुन छ त्यो प्रश्नमा तपाईँ जस्तै हामी पनि प्रश्नकर्ता हो।
अब यो बिचको
ल ल ल, धन्यवाद। तपाईँहरूप्रति म क्षमा आग्रह छु, किनभने तपाईँहरू आफ्नो कन्टेन्टमा अब कुरा गर्दै गर्नुहोस्, समसामयिक विषयमा म पनि आफ्नो भ्यू राख्दै राखौँला। तर अहिले उहाँ होमराज सर गइहाल्नु भएको रहेछ, मैले त्यति ख्याल गरेन। उहाँलाई यसो हेरेको त काहीँ पनि भेट्टाएन अहिले। ल ठिक छ, मैले होमराज सरलाई क्वेसन गर्नु खोजेको, होमराज सरसँग मेरो एउटा क्वेसन थियो, उहाँले क्वेसनै दिन आन्सर दिन सक्नु भएन, उहाँ भागिहाल्नुभयो। तर मैले भने के हो भने समग्र हितमा, जनजनको हितमा, जनताको हितमा, सर्वसाधारणको हितमा, गरिब नागरिकको हितमा शिक्षा सबैलाई समान पहुँचमा हुनुपर्छ भन्ने मान्यतामा मात्रै मैले कन्टेन्ट राखेको हो। त्यसमा तपाईँहरूले के कस्तो बुझ्नुभयो तपाईँहरूको कुरा हो। मैले भन्नु खोजेको सबैको हितमा हुनुपर्छ भन्ने हो क्या।
ट्यार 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 करा करा गर्छ, एकछिन चुप लाग। अब बल्ल मलाई पनि फुर्सद भयो है। अनि अब यो अलिक मजा आउने गफ गरौँ न, लालबहादुर गफ चाहिँ साह्रै मजा आउँछ, तर कस्तो नि त्यो कन्टेन्ट भेटेन क्या लालबहादुरले। त्यो जुन खालको प्रश्न चाहिँ त्यो राज्यको शिक्षा मन्त्रीलाई दिनुपर्ने प्रश्न राखेको लालबहादुरले होइन। अब त्यो यस्तो अब होम सरलाई के थाहा भने उहाँलाई थाहा हुन्छ त्यो कुराहरू होइन। अनि म
एउटा निजी स्रोतको शिक्षक सर, एउटा निजी स्रोतको शिक्षक जसले बिचरा निजी स्रोतबाट जागिर खानु भएको छ, उहाँले त जागिर उहाँले पनि गर्ने प्रश्न हो, लालबहादुरजीले गरेको प्रश्न उहाँको पनि प्रश्न हो।
सर कोही चाहिँ आरएसपी भाइ कस्तो छ भने नि, यहाँ चाहिँ के छ भने नि, यहाँ चाहिँ म यसो धेरै कुरा हेरेँ होइन, मैले कसैलाई डोमिनेट त म गर्दिनँ, म चाहिँ बोलेरै देखाएरै लडेरै आएको मान्छे हो। म कुनै यहाँ चाहिँ ताली पड्काएर यो चटक देखाएर आएको मान्छे अझै श्रेष्ठ हुँदै होइन। कसैले त्यस्तो हो भने त्यो उसैलाई भ्रम होला होइन। म मेरो विचारै पेलेर आयो म चाहिँ होइन, किनभने विचार पनि त्यस्तो त्यो माओको र लेनिनको यो कङ्ग्रेसको विचार पेलेर आयो होइन। देश कसरी समृद्ध बनाउने, कसरी बनाउने, जस मात्रै घाँस बाँस कपास रोजगारी स्वास्थ्य र शिक्षा, यो भाइहरूले बिचबिचको कुरा भने हो, मैले चाहिँ त्यो जरै उखालेर फालिदिउँ भन्ने हिसाबले चाहिँ म आएको हो होइन। अनि होम सरहरू भनेको चाहिँ उहाँले मलाई चिन्दैन, उहाँलाई त म चिनेँ, उहाँलाई चाहिँ त्यो नाचेको भिडियो चारतिरबाट आयो, मैले होम सरलाई चिनेँ। अनि मलाई भन्नुभयो म त चिन्दै चिनिनँ, चिन्दै चिन्नु भन्नुभयो उहाँले पनि मलाई 15 दिन एक महिना। अनि उहाँको मिसेसले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ, क्यारे अरूले चाहिँ हेर्नु हुँदो रहेछ, नचिन्न पाइयो, केही मतलब भएन। तर एउटा कुरा चाहिँ के हो भने यहाँ धेरै गाह्रो छ क्या तपाईँको। अनि सेलिब्रेटी भनेर सबै मान्छेलाई चाहिँ एक किसिमले लिइदिन्छन् क्या। अनि त्यो लिइसकेपछि उहाँलाई चाहिँ अर्को ठाउँमा राख्छ। त्यो ठाउँमा पुग्न सक्ने ल्याकतै त उहाँहरूको हुँदैन। फेरि त्यो सेलिब्रेटी त मानिदियो, तर के कारणले भन्दा उहाँ खतरा मान्छे हो, उहाँबाट धेरै विचारहरू आउँछ भनेर त्यो ठाउँमा तपाईँले सजाएर राखिदियो भने अनि उहाँसँग त्यो विचारै हुँदैन क्या। जस्तै अहिले मलाई एउटा अघि एकजना भाइ छन् ती मभन्दा धेरै होइन, ती भाइले मलाई आएर भन्दै थियो नि, मेरा विचार मन परेन रे, मैले बोल्न नै पाएन कि धेरै कुराहरू, मेरो विचार मन परेन रे। अनि त्यसपछि यो मान्छे यस्तो रे, घरि घाम लाग्यो घामको कुरा गर्छ, पानी पऱ्यो पानीको कुरा गर्छ, अस्ति बालेनको कुरा गर्छ, आज हर्क सम्पाङको कुरा गर्छ, फेरि पछि आएर रवि लामिछानेको कुरा गर्छ, फेरि अहिले आएर कुलमानको कुरा गर्छ। यस्ता दुई जिब्रे तिन जिब्रे भन्यो नि ती भाइले के समस्या त्यो भाइलाई हुनु स्वाभाविक कुरा हो क्या, समस्या पर्नु स्वाभाविक कुरा हो। तिनीलाई चाहिँ किन समस्या पर्यो भने कि भाइ केपी ओलीको भक्त हो, कि भाइ बालेनको भक्त हो, कि भाइ हर्क सम्पाङको भक्त हो, कि कुलमान कि तपाईँको रवि लामिछाने मध्ये एकजनाको भक्त हो। अब म त एउटा चाहिँ सबैतिर हिँड्ने मान्छे हो नि त, म त स्वतन्त्र मान्छे हो। म त त्यो सबै टाउकोलाई एउटा एकमुष्ट रूपमा सङ्गठित बनाएर एक ठाउँ ल्याउँ भन्ने मान्छेले त मलाई कहाँ त्यो पाँचजनाले पुगेको छ त? देशमा त अझै 165 जना चाहिने होला, भर्खर 5-6 जना मान्छे चाहिँ देखेको हामीले ती मान्छेलाई एकै ठाउँमा ल्याउनु पर्छ भनेर भनेको त त्यो त हामीसँग त म त भर्खर पाँचजना मात्रै कुरा गर्दैछु भने त अझै मैले त 160 जना मान्छे खोज्नु छ, त्यो मान्छे कहाँ कहाँ होला भनेर छ, उनीहरूको त कुरा गर्नै बाँकी छ मैले। भनेपछि उसलाई चाहिँ के पर्यो भने ए म हर्क सम्पाङको चाहिँ तारिफ गर्दै थियो, उसले भनेको मान्छेको तारिफ गर्दै थियो, तारिफ छोडेर अब म यतातिर आइसकेपछि ल यसले त अब त्यो हर्क सम्पाङलाई छोडिसकेको छ, ल यसले त रवि लामिछानेलाई छोडिसकेको छ, यसले त कुलमानलाई, ऊ आत्यो क्या। ऊ चाहिँ किन आत्यो भन्दा यो एकजना किताबमा समातेर बस्नु भने त्यसलाई चाहिँ के भन्छ भने धुपौरे भन्छ क्या, फेरि धुपौरे अनि पुच्छर होइन, अनि त्यस्तै खालको मान्छेले यो देशलाई लगेर एक्सिडेन्टमा पार्ने त्यो सोच तपाईँले जहिलेसम्म बनाएर बस्नुहुन्छ नि तबसम्म तपाईँको देश कहिले पनि बन्दैन क्या। भनेको अर्थ हामी चाहिँ सबैले समेटेर एक ठाउँमा ल्याउँ भनेर हिँड्ने मान्छे, हामी कसैको झोले पोके हुँदै होइन क्या। अनि अर्को उसलाई समस्या कहाँ पऱ्यो भने अब मैबाट उसले त्यत्रो ठुलो आश गरेर छ, उसलाई त एकदम धेरै धन्यवाद भन्नु छ। कति पीडा थियो मलाई अहिले त्यो भाइलाई भन्नु भने भाइ कहाँ पुगिसक्यो सुतिसक्यो होला होइन। अनि मैले भने कति उसले आश गरेर रहेछ क्या, यो अजय भन्ने मान्छे एउटा किताबमा बस्नुपर्छ, यसले एउटै कुरा गर्नुपर्छ, योबाट पनि यो देशको लागि केही छ भन्ने मतलब फलेकै रुखमा ढुङ्गा हान्ने हो, त्यहाँबाट चाहिँ झर्छ होइन, फल झर्छ भनेर हो। अब मैले पनि विचार गरेँ म अलिक फलेको रहेछ, मलाई पनि ढुङ्गा हान्न आयो, ढुङ्गा हान्न आयो, मसँग फल रहेछ भन्ने मैले बुझिसकेँ। त्यो कुरालाई पनि मैले बिचमा राखेर भाइलाई निराश हुन दिन्न म है। अब ती भाइ चाहिँ केपी ओलीकै भए शेरबहादुरकै झोले भए चाहिँ म मान्छे बनाउन सक्दिनँ, तिनीहरू चाहिँ अब मान्छे बनाउन सक्दिनँ, तिनीहरू सोधिँदा पनि सोधिनँ, तिनीहरूलाई प्रवचन दिएर यहाँ ल्याएर ब्रिफिङ गरेर होइन मैले त्यसलाई केही हुनेवाला छैन, मेरो स्वर सुक्ने मात्रै हो, विचार मात्रै खराब हुने हो होइन। अब अरू बाँकी देशैको लागि चाहिँ ऊ चाहन्छ देशलाई राम्रो गरौँ, कतातिर जाउँ कतातिर जाउँ अल्मलेको भए चाहिँ ती भाइलाई चाहिँ म मजाले किताबमा ल्याउन सक्छु, किनभने म कसैको लोभ लालचमा हिँडेकै होइन, काहीँ 2 रुपियाँ खाउँ भन्नेमै छैन, मलाई मतलबै छैन। म एकदम स्वतन्त्र स्वतःस्फूर्तसम्म हिँडिरहेको छु। तर धेरै साथीहरू चाहिँ आउनुहोस् न एकै ठाउँ बसेर हात मिल। अब ल भन्नुहोस् न, जय शाह भन्ने मान्छे आज यो लाइभमा चारौँचोटि होला तानेको क्या, एकै चटले एकै सर्टले उहाँको विचार हामी मलाई मात्रै होइन कि जतिले हेर्नुहुन्छ त्यतिले उहाँको विचार जितिसकेको छ। जय शाह माथि आइसकेपछि उहाँको विचार सुन्नलाई तल मान्छे रेडी भएर बसिरहेको छ। यस्तो खालको विचार दिन सक्नु पर्यो जसलाई चाहिँ देशलाई एउटा चाहिँ जोडेर लाने एउटा चाहिँ आउटपुट निकाल्ने मान्छेहरू हुनु पर्यो नि त होइन। अनि खै त अनि होम सरमा त्यो खै त छैन नि त। अनि हामी के नाचेर भाइरल हुने, अरू साथी नाचेर भाइरल हुने, अनि यो बोर्डमा ल्याउने हामीलाई त्यो मतलब भएन नि। चाहे यहाँ 100 जना होस् 200 जना होस्, हामीलाई चाहिँ के चाहियो भने हामीलाई चाहिँ तथ्य विचार दिनु सक्ने चाहियो के, जे सोधेको छ त्यसको एन्सर दिनु सक्नु पर्यो के। अनि त्यसपछि चाहिँ मजा आउँछ। नभए त जानुहोस् न तपाईँ एउटा गेम खेल्छ नि त, त्यहाँ गेममा 5K viewers हुन्छ क्या दाइ, त्यो भ्युवर्सै हेऱ्यो भने त 5000ले त प्रत्यक्ष हेरिरहेको हुन्छ। ती 5000को केही काम छैन हामीलाई, त्यो 5000मा छानेर ल्यायो भने 100 जना पनि काम छैन, 100 जनाले पनि यो लाइभ हेर्नेवाला मान्छे छैन। भनेपछि त्यो फोकटको भ्युवर्स गराएर काम छैन क्या। जस्तो नाच्ने भन्ने कुरा त कसैको चाहिँ तपाईँको अब ल हेर्नुहोस् न, मेरो प्रोफाइलमा जानुहोस् कि 2 नम्बरको भिडियो हेर्नुहोस् क्या साथी। त्यो 2 नम्बरको भिडियो चाहिँ तपाईँको ठ्याक्कै 2 दिनमा 7 लाखले हेरेको रहेछ क्या, 7 लाखले। त्यो 7 लाख के हेरेको थाहा छ? म आफै घमण्ड गर्दिनँ नि त्यो कुरा, यो त्यो काम छ त्यो भिडियो। म भन्छु मलाई कामै छैन त्यो भिडियो, त्यो त भ्युवर्स फलोवर्स यसो एक्टिभ भएको मात्रै हो क्या। अब म यहीँ छ, पर्खनुहोस् है एकछिन।
अनि यहाँ छ, ल हेर्नुहोस् क्या, 6,86,000, 46,000 लाइक, 6,86,000 भ्युवर्स। यो मेरो लागि काम छ? यो के गरेर आएको थाहा छ? यो नाचेको हेर्न आएको के, नाचेको भन्दा पनि गीत अभिनय मन पर्यो, छोयो होला है। ल हेर्नु, यो चाहिँ छोएको मन परेको हेर्न मात्र आयो क्या यी। अब यसले देशको लागि के दियो त्यो भिडियोले? देशको लागि यो भिडियोले केही दियो त साथीहरू? देशको लागि यो भिडियोले केही पनि दिएन क्या। हो, यस्तै चाहिँ उहाँको नाचेको भिडियो चाहिँ 5 मिलियनले हेरे पनि त्यो अर्थ रहँदैन क्या त्यसले। त्यो एकदमै नाचेको हेरेको मात्रै हो। अनि कसरी भाइरल भयो, त्यसले के दिन्छ सन्देश क्या? अब यो मेरो 7 लाख छ, 46,000 त लाइक मात्रै छ हिजोबाट आएको के। अब म भाइरल भएछ, म के सेलिब्रेटी जानु काम छ यो केही? यो भिडियो काम छ भने क्या? यो तपाईँ पनि बोल्नु सक्नु, मेरो मन पर्यो उसले गरिदियो। तर तथ्य चाहिँ विचार चाहिँ भाइरल भइदियो भने के हुन्छ भने देश बनाउने कुरा चाहिँ संसारले हेरिदिनु पायो र ट्रुथमा सबैले मिलायो भने चाहिँ छ नि, त्यो चिजले चाहिँ तपाईँलाई पनि सेलिब्रेटी बनाउँछ, मलाई पनि सेलिब्रेटी बनाउँछ क्या। कहीँ बस्यो भने तपाईँलाई छातीभित्र राख्छ, मनभित्र राख्छ, यो मान्छे देशको लागि केही हो भनेर क्या। नभए चाहिँ छ नि यो तात्थेन तात्तो र साह्रो त्यो म अहिले चारचोटि मैले उहाँलाई ताने, चारचोटि पनि मैले उहाँको त्यो गुदी चाहिँ मैले देखिनँ साथीहरू। नो गुदी यार, छैन, गुदी छैन। त्यस कारणले गर्दा यो कुरामा हामीले डिबेट गरेर उहाँलाई झारेर कुरा काटेर पनि होइन, होइन, सिधै अगाडि आयो भने म चाहिँ भन्छु उहाँलाई सिधै क्या। त्यही भएर कतिजना चाहिँ कोही खोलेर भाइरल हुन्छ, कोही बोलेर भाइरल हुन्छ, कोही काम गरेर भाइरल हुन्छ। हेर्नुहोस्, काम गरेर भाइरल भएको मान्छे चाहिँ हर्क साम्पाङ, काम गरेर भाइरल भएको मान्छे चाहिँ बालेन शाह। अब खोलेर भाइरल हुने चाहिँ टिकटकतिर आउँछ, उही मिलियन मिलियन फलोवर्स छ, त्यो के काम, त्यो कुकुरलाई खानिदिनु भयो, त्यो के कामै छैन हामीलाई त्यो, है, त्यो के कामै छैन, होइन। अब कोही बिना काममा चाहिने नचाहिने बोलेर भाइरल हुन्छ, हेर्नुहोस्, होइन। त्यस कारणले गर्दा यसको प्रक्रियाहरू छ। यो चिज चाहिँ तपाईँहरूले राख्नुपर्छ क्या। अझै श्रेष्ठ 550 जना मान्छे त्यसै बसेको छ यहाँ, चटक देखाएको छ भने यहाँ मैले के नाचेर बसेको छु, मादल बजाएको छु मैले यहाँ। 550 भनेको विचार सुन्न आएको मान्छेहरू यहाँ विचार दिनुहोस् न यार, कसरी जाने? कति मान्छेलाई थाहा भइसक्यो आज साँच्चीकै लालबहादुर एयर जस्तो मान्छे एउटा अजय दाईको पनि केही कुरा मन परिसक्यो उसलाई यार। होइन यार, केही सिप लाग्यो भने यो अजय दाईको विचारमा चाहिँ लागौँ न। 83 पछिको एउटा चुनाव आउँछ, 84मा यो अजय दाई कहाँ जाँदो रहेछ, कुरेर बसेको छ के। यो अजय दाईले भनेको मान्छे पक्कै ठिक छ यो पार्टी चाहिँ, त्यही गरेर एकचोटि तिनीहरूलाई चान्स दियो भनेर उसले पनि भनेर बसेको छ क्या। त्यस कारणले गर्दाखेरि हामी देशको चिन्ता गरौँ, कसरी हुन्छ। साँच्चीकै अघि हाम्रो लालबहादुर एयरसँग वितृष्णा छ, टेन्सन छ, आवेश छ, आवेग छ, युवा हो यार, 42 डिग्रीको घाममा गएको छ महाकसम यार, आफ्नो भूमिलाई छोडेर उसको घरमा एसी चलाउनु पर्दैन यार, सलल्ल आनन्द छ नेपाली, म घरभित्र छु, न फाइन छ न एसी छ, यस्तो ठाउँमा बसेको मान्छे छोडेर त्यहाँ कसले गरा त अनि? त्यो यो सरकारले गरे होइन भने क्या, यो कुरामा चाहिँ जानु पर्दैन हामी भनेको क्या। उही यहाँ यी त्यो बोन म्यारो क्यान्सर छ, अहिले सास छोड्छ भरे सास छोड्छ बिचरा, ऊ त गयो गयो, बच्चा सुद्धा पनि धरापमा छ। 15 वर्षको छोरीले बोन म्यारो ट्रान्सप्लान्ट गरेको छ। अहिले हामीले 1 लाख रुपियाँ उठाउँदैछौँ, अब भोलि पर्सितिर उठाउँदै उठाएर हस्तान्तरण गरिदिन्छु। औषधि रोकिदियो, मेडिकलमा औषधि दिँदैन उसलाई 1 रुपियाँ। अब यस्तो देश छ यो कसले बनायो क्या? अनि एमाले मैले बनाएँ भन्छ, कङ्ग्रेस मैले बनाएँ भन्छ, यहाँ फुर्ती गर्न आउँछ फेरि तैँले चाहिँ के गर्न आयो त, यो ट्याउ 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 गर्न आयो भन्छ। महाकसम सोद्धाखेरि त्यसलाई के बाँकी राख्नु मन लाग्छ भने के? अनि यस्तो यस्तो कुरा चाहिँ गरौँ, यो नाचेर यो गीत गाएर डमरू बजाएर भाइरल भएर काम छैन साथीहरू, महाकसम तथ्य ल्याउनुहोस्, बुद्धिमा कुरा गर्नुहोस्, नभए हुँदैन। म त फेरि सिधै बोल्ने मान्छे हो। हेर्नुहोस् जय शाहजी, के लाग्छ तपाईँ पनि अझै राम्रो छैन भने भनिदिनुहोस् मलाई, टेन्सन छैन। ल तपाईँ बोल्नुहोस्। यो ल्याङ ल्याङ चल्यो क्या प्रोग्राम अघिदेखि।
हजुर दाइ नमस्कार, धेरै कुरा सुनियो।
नमस्कार। हो।
सबैजनालाई लाइभ सुनिराख्नुभएका सबैजनालाई नमस्कार। अब मुख्य कुरा के हो दाइ, अब देश हाम्रो राणाकालपछि अहिलेसम्म चाहिँ कसले कहाँ पुर्यायो त्यो लगभग चेतना अलि भएका सबै मान्छेलाई थाहा छ। हाम्रो देश चाहिँ अब कोही कोही नेपाली सच्चा नेपाली बनेन, कोही एमाले बने, कोही काङ्ग्रेस बने, देशभन्दा बलियो पार्टी भयो, देश कमजोर भयो। अनि देशको राज्यको ढुक्टीमा जति पैसा छैन जति पार्टीहरूको आफ्नो आफ्नो फन्डमा पैसा छ।
स्योर।
अनि यति कुरा हुँदाहुँदै अब एउटा आफ्नो इलाजसम्म गराउन नसक्ने अस्पताल आफ्नो इलाजसम्म गराउन सक्ने अस्पताल नेपालमा 5 चोटि पनि प्रधानमन्त्री बनेर बनाउन नसक्नेहरू छन्। त्यो नाम मात्रको लागि प्रधानमन्त्री। त्यो सबैलाई हेरियो, सबैलाई देखियो, सबैलाई सुनियो, तर देशमा चाहिँ राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता बाहेक के आयो त? केही आएन। जनताको दैनिकी जीवनमा के भयो त? केही भएन। अब विद्यालयको शिक्षामा चाहिँ त्यही घोकन्ते विद्या छ, त्यो पनि सरकारी स्कुलका टिचरहरू दलका के भन्छ सङ्गठनमा छन्, कोही टाइममा जान्छ त कोही जाँदैन। अब जुन दलको मेयर जित्या छ त्यो दलको टिचर त टेर्दै टेर्दैन, उसलाई जहाँ मन लाग्यो जुन स्कुलमा जान्छ, जति बजे मन लाग्छ जति बजे जान्छ। अनि यो सब सिन्डिकेट, सब सिस्टम भत्काउनको लागि जति नयाँ शक्तिहरू छ, जति हामी युवाहरू छौँ चेत भएका, हामी राम्रोसँग बात कुरा राखेर जनतालाई बुझाएर अगाडि बढेनौँ आउने चुनावमा भन्ने हाम्रो पनि कमजोरी हो नि यो। हामीलाई पनि नेपाल आमाको सराप लाग्छ। त्यो कुरा हामी सोच्नुपर्छ। हामी बुझेको छौँ, जानेको छौँ, कम्तीमा एकजनाले म जानेको भएर एकजनालाई त बुझाएर त क्लियर गर्नु पर्यो देशप्रति, हो कि होइन? त्यो हाम्रो कर्तव्य हो। हामी मात्र भनेर हुँदैन, समस्या राखेर हुँदैन, समस्या समाधान कसरी गर्ने हो त्यतातिर नि हामी ध्यान दिनुपर्ने हुन्छ। जस्तै मेरो जिल्लाको बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 मा मेरो घर हो। त्यहाँ चाहिँ सदरमुकाम कलैया पर्छ। त्यो प्रादेशिक अस्पताल त्यहाँ छ चाहिँ जिल्ला अस्पताल, सरकारी अस्पताल। त्यसमा आशिका दिदी चाहिँ हिजो जानुभएको रहेछ। एकजना म जस्तै साथीले उहाँलाई लग्नु भएछ। अनि त्यहाँ न टुटी छ न पानी छ, टोयलेट त्यस्तै फोहोर जताततै, केही व्यवस्था छैन। त्यहाँ अध्यक्षलाई लगेर त्यो दिदीले पुरै हेराएर त्यो बिजोग भएछ। कलैयाको मेन चौकमा त्यस्तै छ, बाटोघाटो केही छैन। अनि त्यहाँ त्यो 3 नम्बर क्षेत्रको प्रदेश सांसद क ख दुवै जितेको एमाले, सङ्घ सांसद एमाले, त्यसपछि तपाईँको मेयर पनि एमाले, सबै टिमै एमाले, वाडा अध्यक्ष नि 27मा सबभन्दा बढी एमाले, 27वटा वडा अध्यक्षमा सबभन्दा बढी एमाले। अनि केही भातलो भुङ जनताको जीवनमा परिवर्तन भएको छैन अहिले यो 3-3.5 वर्षमा। अनि यसले जनता त्यहाँको के बुझिरहेछन् अहिले त, अथवा म त्यहाँको जनतालाई के बुझाउन सके त? यिनीहरू 100 पटक जिते पनि, अहिले 100 वर्ष यिनीहरू राजनीति गरे पनि यिनीहरूसँग न भिजन छ न योजना छ। भोलिको दिनमा के गरेर शिक्षामा चाहिँ कायापलट हुन्छ, स्वास्थ्यमा कायापलट हुन्छ, यिनीहरूलाई थाहै छैन। किनभने यिनीहरू आफै प्राइभेट स्वास्थ्यमा लगानी गरेका छ, अस्पताल खोलेको छ, आफ्नै प्राइभेट स्कुल खोलेको छ महँगो महँगो। अनि सरकारी स्कुल राम्रो भयो भने के यिनीहरूको लगानी डुब्दैन, सुक्दैन? त्यही भएर यिनीहरू केही गर्नेवाला छैन। त्यो स्वतन्त्र युवा जो देशको लागि आफ्नो पेसा गरेर, आफ्नो व्यवसाय गरेर, आफ्नो रोजगार गरेर देश बनाउन आएको हो, त्यस्तोहरूले चाहिँ केही गर्न सक्छ। र हामीले त्यसप्रति बुझेका जानेका आफ्नो मतलब कन्ट्याक्टमा भएका जनताहरूलाई बुझाएर त्यहाँ हामीले लग्न सक्नुपर्छ, अनि मात्र देश बन्छ। नत्र म शिक्षित छु, मलाई सब थाहा छ, अब के त्यो कुरामा परौँ, म केही गर्दिनँ, जे हुन्छ जे हुन देऊ, त त्यो म चाहिँ मातृभूमिको ऋण त्यहाँ चुकाइरहेको छैन। म मरेर गएँ नि त्यो ऋण चाहिँ म माथि रहिरहन्छ। जुन देशमा म जन्मेँ, जुन गाउँमा जन्मेँ, जुन ठाउँमा जन्मेँ, त्यो ठाउँको म प्रति केही अधिकार छ। त्यो अधिकारको लागि म अलिकति 2% 5% नै गरेँ भने त्यो धेरै ठुलो कुरा हो। त्यति सबै युवाले गर्यो भने मलाई लाग्छ कि देश आउने 5-10 वर्षमा सबै क्षेत्रमा कायापलट हुन्छ। मेरो भनाइ चाहिँ यति नै हो। अब अजय दाई धेरै लाग्नु भएछ, उहाँसँगै अब हामी पनि आफ्नो ठाउँबाट धेरै लाग्नु पर्यो। म यति भन्दै मेरो भनाइ राखेँ। फेरि मौका मिल्दा अब बोलाउला। अब विषयवस्तु केही छैन, विषयवस्तु भए झन् मजा आउँथ्यो त्यसमा बोल्न, तर पनि बोल्न मौका दिनुभयो, धन्यवाद।
होइन अजय सर तपाईँको
होइन, भोइस नआउँदा पनि मुखै चलाउँदा पनि राम्रो सुनिने मान्छे हो नि त म त। अनि विषयवस्तु चाहिँ अब तपाईँहरूले बनाउँदा पनि हुन्छ। आज चाहिँ वाट्सएप ग्रुप छ हाम्रो, त्यहाँ बनाउँदा आज यो विषयवस्तुमा चाहिँ कुरा गरौँ भनेर तपाईँहरूले राख्दा पनि राम्रै हुन्छ। अब मैले मात्रै सधैँभरि विषयवस्तु पनि राख्नुपर्ने, लाइभ पनि चलाउनु पर्ने, अलिकति मजा पनि आउँदैन। सबैको कन्टेन्ट, सबैको विचार सुनौँ न। म त स्वतन्त्र मान्छे, सबैलाई अलिकति नेपालीलाई एट्र्याक्सन हुने। अब चाहिँ 84मा के गर्ने, कस्तो खालकोलाई जिताउने, अहिले तपाईँहरूलाई थाहै छ त। यहाँ बनाउने मान्छे होइन, हामी त जमघट मिस्त्रीहरू खोज्दैछौँ, यो देश बनाउने मिस्त्रीहरू खोज्दैछौँ होइन, कुन कुन सेक्टरलाई चाहिँ फिट हुने मिस्त्री होइन, त्यो खोज्दैछौँ। अनि तपाईँहरूले पनि आज चाहिँ यस्तो कन्टेन्टमा बोलौँ, यो खालको विषयवस्तु राखौँ न अझै बेलुकाको लाइभ भनेर बनाउनु सक्नुहुन्छ नि, हुँदैन साथीहरूले?
हो, ठिक हो, त्यो पनि ठिक हो।
अनि तपाईँहरूलाई म यहाँ वाट्सएप पनि नम्बर दिन्छु कि सधैँभरि हेर्नु त अब त्यो विषयवस्तु पनि मैले खोजेर राख्नुपर्ने, सबै मैले खोजेर राख्नुपर्ने।
अजय सर नमस्कार। अजय सर, मैले यो विषय यो ठिक छ हजुर, केही छैन, धन्यवाद समय दिनुभयो है।
नमस्ते नमस्ते। ए नवराजी, तपाईँ बिहान आएर बस्नुभयो है 5 बजे। ल ल ल ल।
म आज फर्स्ट टाइम हो हजुरको लाइभमा आएको, तर हजुरको कार्यक्रममा जहिले हेर्छु होइन, जहिले कहिल्यै छोड्दिनँ।
हजुर हजुर हजुर।
अब कार्यक्रममा यस्ता किसिमका अहिले आएका त्यस्ता किसिमका त्यो तत्त्वहरू पनि यहाँ आइरहेका, योभन्दा पहिला पनि आएको मैले देखेको छु होइन। योबाट एकदम सजग रहनु होला, यस्ता कुरालाई एकदम माइनर ठान्दै नठान्नु होला, यो एकदम ठुलो रोग हो होइन।
आउँछ आउँछ आउँछ। हजुर। हो
अहिलेको अवस्था भनेको जुन तरिकाले तपाईँ लागि पर्नु भएको छ, देशका युवाहरूलाई जागृत गराउनु भएको छ सुशासनको लागि होइन, भ्रष्टाचारको विरोधको लागि तपाईँले जुन एउटा अभियान चलाउनु भएको छ, यो अभियानबाट धेरैजना तर्सिएका छन्।
हो हो।
यसमा धेरै किसिमको घुसपैठ छ यहाँ बुझ्नुभयो नि। यो तपाईँ हामीले सानो नसोच्दा हुन्छ, यहाँ तपाईँको यति ठुलो जालजेल छ, यो भित्र यत्रो यहाँ एउटा संयन्त्रै यहाँ लागि परेको छ होइन। यो कुराहरू पनि हामीले सोच्नुपर्नेछ। र आयो, म त एउटा प्रश्नकर्ता मात्रै हो, मलाई त्यस्तो किसिमको कुनै किसिमको त उयोहरू आउँदैन, म राजनीति पनि त्यति धेरै जानेको पनि छैन, बुझेको पनि छैन।
होइन, जानेकोले त के गरेकै छैन, अब धेरै जान्नै पर्दैन।
मैले यति बुझेको छु, मैले यति बुझेको छु, मैले यति बुझेको छु कि देशमा भ्रष्टाचार भएको छ। अहिलेसम्म आएका सत्तामा बसेका, राज्य सत्ता सञ्चालन गरेर बसिरहेका जति पनि नेता भनिँदाहरू उनीहरूले केही गरेनन्, मैले यति चाहिँ बुझेको छु। केही गरे पनि त जुन चाहेको हुनुपर्ने चाहिँ गरेनन् होइन, बुझेको छु कुरा त्यो हो।
सही हो, सही सही सही।
अनि त्यसले गर्दाखेरि अब हजुरले अहिले कन्टेन्टको कुरा गर्नुभयो, अबको कन्टेन्टको मैले के एउटा म कुरा के गर्न दिनु भन्न चाहेँ भने हजुरलाई, जस्तो अब हामीले अहिले राजसपा अथवा भएका स्वतन्त्र अथवा राजावादी भएका जति पनि छन्, अहिले हामीले जति पनि हामीले अहिले समग्र हामी असन्तुष्टि भनेको चाहिँ अहिले देशको जनताको ओभरअल कुराहरू गर्दाखेरि जनताको ओभरअल असन्तुष्टि भनेको एमाले, काङ्ग्रेस र माओवादीमा देखियो होइन, देखियो। अब आगामी निर्वाचनमा मान्नुहोस्, ल मान्नुहोस् रासपा आयो, रासपाले बहुमत ल्यायो, मान्नुहोस् रासपाले बहुमत ल्यायो भने हाम्रो एमाले माओवादी उहाँहरूको चाहिँ अथवा काङ्ग्रेस उहाँहरूको चाहिँ यो पङ्क्ति चाहिँ, यो पङ्क्ति कतातिर ढल्कन्छ, यो पङ्क्तिले के गर्छ त्यो बेलामा? किन भन्दा अहिले त तपाईँको रासपाले भोलि गएर हामीले बहुमत ल्यायो भने त उनीहरूलाई जेल हाल्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, भ्रष्टाचारका अहिलेसम्मका सबै काण्ड खोतल्छौँ होइन, भएभरका उनीहरूले कमाएको अहिलेसम्मको जायदाद कहाँबाट आयो सबै हामी खानतलासी गर्छौँ भन्ने किसिमको उहाँहरूको पनि छ र राजावादीहरूको पनि छ, बुझ्नुभयो नि, छ।
हो, छ छ छ।
तर भोलि गएर रासपाले यसरी बहुमत ल्यायो भने उनीहरू कता जान्छन्, उनीहरूको अवस्था के हुन्छ? र अनि बाइचान्स उनीहरू जालान र उनीहरूलाई लाज शरम केही पनि छैन। अब नाङ्गा बाबा जस्ता भइसकेका छन्, पशुपतिको नाङ्गे बाबालाई कुरी कुरी कसैले भन्यो भने त्यो नाङ्गा बाबालाई लाज हुँदैन, यही किसिमको अवस्था पुग्यो होइन। भनेपछि अब उहाँहरूको थाहा छैन, भोलि गएर ल कथन कदाचित भनिदिएलान् अरे होइन, म ल हाम्रो त केही छैन, हामीले हिजो गल्ती गरिएछ, केही छैन, बरु अब जे थियो पहिला जे थियो त्यसैमा जाउँ होइन, पहिला गल्ती गरियो त्यही ठाउँमा एउटा राज संस्था राखौँ होइन, यसो गरौँ भनेर उनीहरू उता जालान् अरे। त्यो बेलामा त्यो राज संस्थावादीहरूले उहाँहरूलाई सपोर्ट गर्ने कि नगर्ने, फेरि आओ भनेर दियो भने फेरि के हुन्छ त्यो बेला, भन्नुभयो नि, त्यो बेला के हुन्छ?
सही।
अनि यसै गरेर उनीहरू राजावादीमा नजालान्, राजावादीमा नजालान् होइन, हामीले गणतन्त्रलाई बलियो बनाउनुपर्छ, तिमीहरू रासपालाई हामीले एकदम समर्थन गर्छौँ, केही छैन, तिमीहरू नयाँ युवाहरू आयो, एउटा सङ्गठन बनाऊँ, तिमीहरूसँगै उ गरौँ ल, तिमीहरूसितै हामी गरेर जान्छौँ भनेर रासपामा आउलान् अरे होइन।
अँ,
त्यो बेला रासपाले के भन्छ भन्नुभयो नि, यो विषयवस्तु मलाई यो मेरो जिज्ञासा, म एकदम प्रश्नकर्ता मात्रै हो होइन, त्यो भयो भने के हुन्छ होला, मेरो जिज्ञासा हो।
अँ,
यसको बारे हजुरले राम्रो मान्छे ब्रिफिङ गर्न सक्ने मान्छे बोलाएर त्यो कुरो ब्रिफिङ मैले सुन्न पाए हुन्थ्यो भन्ने मलाई लागिरहेको छ।
ल अजय सर, अब राजसभाको बिलोङ्स गर्ने त म मात्रै देख्छु यहाँ, उहाँको एन्सर दिनै पर्ने भयो मैले।
तपाईँको पनि फेरि बेला बेलामा आङ छिरिङजी, तपाईँको पनि बेला बेलामा सुगा रटाइ आउँछ फेरि।
हजुर
होइन, यस्तो हो है, फेरि म एमाले पनि होइन, काङ्ग्रेसको माओवादीको कसैको नि होइन है, फेरि म चाहिँ एउटा कुरो भनिदिन्छु
नगरौँ न, नगरौँ न, सुगा रटाइ जेसुकै भन्नुहोस् तपाईँहरूले, यहाँ सुगा रटाइ भन्नुहोस्, यहाँ मुना रटाइ भन्नुहोस्, होइन
होइन, बेला बेलामा सुगा सुगा रटाइ चाहिँ नदिनु, अलिक तथ्यमा गर्नु, स्वाद पर्नेमा दिनुहोस् ल।
सुगा रटाइ होइन, सुगा रटाइ त काङ्ग्रेस एमाले माओवादीकोहरूको सुगा रटाइ हुन्छ।
ल ल, तपाईँबाट दिनुहोस् ल।
आङ छिरिङको विचारलाई तपाईँहरूले अझै पनि राम्रो गरेर बुझ्नु भएको छैन। आदरणीय मित्रहरू सम्पूर्णलाई नमस्कार। होस्ट अजय सरलाई नै नमस्कार।
नमस्कार।
562 जनाले सुन्नु भएछ। यहाँहरू सम्पूर्णलाई नमस्कार। नवराज सुवेदीजीको प्रश्नको उत्तर म दिनको लागि तयार छु।
डर लागेको छ है।